हामीलाई सुकुम्बासी भनेर हामीलाई गाडी चढ्दा नि कस्तो घिर्ना गर्छ हामीलाई। कति कति त्यो ठोरी बजार जान्छ नि हामी, बाँदर झुले नचढाउने, पहिला माडीको मान्छेले भराउने अनि उफ्रिएको मात्रै बाँदर झुल चढाउने भनेर मैले यही फेर खलासीलाई ढुङ्गाले टिपेर नि हानिदियो बाबु। मेरो त्यो छिक्रीमिरी थियो यो तिउन तरकारीहरू, बाबु मलाई नि लग्दैन भनेर ए पाउँदैन बाँदर झुलको मान्छेले भन्यो। मेरो बल्ल ढुङ्गा टिपेर हिर्काइदियो मैले खलासीलाई, ए बाबु मेरो नि पैसा हो नि, म नि पैसा दिएर चढ्ने हो नि भनेर त्यो बेला पनि झगडा भयो। त्यहाँदेखि त्यसै बस्दा बस्दा आज अहिले बाबु 30-31 वर्ष हुनु लाग्यो त्यहाँ बसेको। ए दुनियाँ नेताहरू आउँछ, यस्तो गरिन्छ उस्तो गरिन्छ भन्छ, खालि पैसा टिप्ने मात्रै। नुन तेल खाने पैसा नि उनीहरूले दिएर आफू जोगी भइसक्यो। छोराछोरीले आफू त सुकुम्बासी भयो भयो है बाबु, छोराछोरी सुकुम्बासी भयो। आफूले जानिन पहिल्यै आफ्नो पहाड घरमा नि लालपुर्जा भएको जग्गा थिएन, अर्का जग्गामा बसेको अरे मेरो सासू ससुरा। अनि त्यतिकै उठेर गएको बाबु। ए कति दुःख भोग्यो, कति दुःख भोग्यो। अब सरकारको काम यहाँ हो है, सरकारले हुन्छ तिमीहरूलाई हामी अन्त लानु सक्दैन, यहीँ दिन्छ भने नि हामीलाई खुसी नै छ। होइन यो निर्गुन्ज हो, तिमीहरूले यो ठाउँमा दिँदैन हामी अन्तै लान्छु भने नि हाम्रै खुसी, अहिले उनीहरूकै खुसी हो। हामीले जबरजस्ती यहीँ बस्छु भन्नु नि हामी मिल्दैन, उनीहरूको खुसी हुन्छ नि सरकारको है। अब जनताले जबरजस्ती गरेर हुँदैन, उनीहरूले जहाँ भन्छ उहीँ त्यहीँ दिन्छ भने नि हामीलाई खुसी नै छ बाबु। अब हिँडिरहेको डुलिरहेको ठाउँ त्यही रमाइलो लागेछ, के गर्ने दुःखै पाए पनि होइन। 18वटा भोट दियो, अहिलेसम्म कुनैले ओके कुरा गर्दैन, दिनदिनै आउँछ, आँखामा धुलो छरिराख्यो गइगयो। भोट नदिएसम्म खुट्टा समातेर धोक्छ बाबु। भोट पाएपछि हामीले यसो कोठाएर बोलाउँदा नि बोल्दैन। हे यस्तो यस्तो भएर हामी बिजुक भएर बसेर अनि त्यही लागि हामी बाबु हामीलाई नि यहाँ पाउनु पर्यो। ए मैले त धेरै समस्या भोग्यो बाबु। मलाई अर्काले के अरे त्यस्तो मेरो बुढाले त्यस्तो हालिनी भन्यो है। अब सुकुम्बासी ठाउँमा बसेछ, के अरे हुकुमबासे अलिक पल्लोतिर छ कि हाम्रो बुढा गोरु जोत्नु जान्थ्यो। मलाई ओ हाली बुढाको बुढी आयो भनेर मलाई कति खिसी गर्थ्यो। यो मन धरधर रुन्थ्यो है, के गर्ने रोएर अब नजोती खानु पाउँदैन, बुढाले कमाइ नगरी खानु पाउँदैन। त्यहाँ जङ्गलमा छेउमा बसेछ, कसले दिन्छ र आफूलाई। पुरानो बस्तीमा माग्नु गयो भने पैसा कति ल्याएछ, मकै कोदो माग्नु गयो भने कति छ पैसा, पैसा निकाल पहिला अनि दिन्छ भन्ने। कति भोग्यो कति भोग्यो बाबु म बुढीले। अहिले म त्यो बेला 35 वर्ष उमेर थियो होला, कति राम्रो थियो नि ढगामगा, तर नि अहिले त केस पनि फुल्यो देश पनि फुल्यो बाबु। तैपनि मेरो छोराछोरी अलिकति हैसियत आउँछ कि लालपुर्जा पाए त भनेर म बुढी नि खत्रो खत्रो आइरहेको। निर्गुन्ज भनौँ भने के भन्ने, जम्मै अब हामीले हेरेर त गाउँै जस्तो छ। यो बरु यो कसरा कटेर जान्छ नि, माडी इलाका हुन्छ नि, माडी कटेर चाहिँ निर्गुन्ज छ। अनि हाम्रो गाउँ कटेपछि त फेरि निर्गुन्ज जस्तै लाग्दैन, उनीहरूले भन्छ निर्गुन्ज भन्छ, आफूलाई के थाहा बाबु।
अनि तपाईँले के गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ त्यहाँ?
खेती मकै कोदो रोप्छ,
गाई बस्तु पाल्नुहुन्छ?
गाई बस्तु पाल्या अलिअलि, अरू गाई बस्तु त होइन, अब जोतेर खानै पर्यो। एक हाल गोरु छ, तिन चारवटा स्कुल छ बाबु।
स्कुल छ कि छैन त्यहाँ? स्कुल छ? अनि स्वास्थ्य चौकी छ?
छैन त्यो त, त्यो
बाटो गाडी जान्छ कि जाँदैन त्यहाँ?
गाडी जान्छ नि बाबु, पहिला पहिला त आउँथिएन, अहिले यो भोट फकाउनुको लागिले गाडी त दुनु नै आउँछ।
ए
धेरै त आउँदैन, एउटा बेलुका एउटा जान्छ अनि बिहान एउटा आउँछ, जम्मा दुईवटा।
मोटर बाटो गएको छ होइन?
यही निर्गुन्जबाटै जान्छ कि। उता त गाउँै छ नि फेरि, पर्सा जिल्ला भन्छ त्यो त, पर्सा जिल्ला र यो बाँदर झोला यसरी वारिपारि नै छ कि।
तपाईँ त्यहाँ कहाँबाट जानुभयो आमा? त्यो अहिले बसिरहनु भएको छ नि त्यो ठाउँमा कहाँबाट जानुभयो, कुन ठाउँबाट?
म यो बन्दीपुरबाट गएको बाबु।
बन्दीपुर? बन्दीपुरमा तपाईँहरूको जग्गा केही थिएन?
छैन, थियो जग्गा त यस्तो सर्किया सुर्की जग्गा थियो, अब 7 जना परिवार हुने, बर्खाभरि काम गरे नि खानै नपाउने। अब बाढी पहिरो आयो भ्लातै लगिदिने, के बस्ने त्यस्तो ठाउँमा। अनि सासूले जाम सुकुमासी जग्गा खोलेको छ अरे भनेर अनि सासूले लिएर गएको मलाई त। मेरो सासूले त्यहीँ गएर त्यहीँ बित्नुभयो। अनि हामी मात्रै छ अहिले त।
छोराछोरी कति छन् तपाईँका?
मेरो 6 जना छ बाबु।
6 जना। के गर्छन् छोरा?
के गर्ने, जम्मै कुटोको तल गर्ने खाने भएर।
कसैलाई पढाउनु भएन?
पढाएको थियो, 3 भाइ छोरा जम्मा 5 पढ्यो, फिस पैसा तार्नै सकेन, त्यतिकैमा छुटिहाल्यो। कान्छालाई चाहिँ अलि धेरै पढाउँ भनेर पढाएको थियो, त्यो पनि त्यही फिस पैसाले रोकेर त्यो पनि त्यतिकै भागेर हो कता पोखरातिर त्यतिकै भाँडो धोएर खाछ कि के गरेर खाछ। अब अरू दाजुभाइ त त्यतै छ त्यतिकै।
तपाईँकोमा त्यहाँ उत्पादन भएको खेतीपातीले खान पुग्छ त्यहाँ?
त्यहाँ त पुग्छ बाबु। त्यो वनको जनावरसँग लरी लरी भने नि बुढाबुढी कहिले घर सुत्दैन, बाह्रमासी टुङ टुङमा सुत्ने हो।
पुग्छ है।
दुईवटा टुङ बनायो यसै घेरै, त्यहाँ बुढा एउटा ठाउँमा म एउटा ठाउँमा। जनावरहरू लखाट्यो, मकै कोदो थन्काउँछ, त्यो खानु त
वडा कार्यालय नगरपालिकातिर जानुभएको छैन तपाईँहरू?
गएको थियो बाबाहरू त त्यो छोराहरूको नङ्ग्री बनाउनु, म त गएको छैन।
वडाबाट दिने सुविधाहरू कागजातहरू त बनाएका छन् सबैका?
त्यो तिनीहरू त बनायो बाबु।
ए बनाएको छ।
त्यो बाबुहरूको लालपूर्जाहरू, अझ लालपूर्जा रे नङ्ग्रिताहरू बनाउँदा त्यति मात्रै हो, अरू केही सुविस्ता पाएन हामीले,
तपाईँले वृद्ध भत्ता त पाउनुहुन्छ?
पाएन बाबु।
अझै
पऱ्यो नि बाबु त्यो त। अब बुढाबुढी त मरेर जाले। मेरो 4 भाइ छोरा जम्मा 6 कट्ठा छ होला, तपाईँहरू नपछि हेर्नु आउनु। 4 भाइ छोराले त्यो 6 कट्ठा जग्गा कति कति पुग्छ होला भन्दा हाफ हाफ पनि पुग्दैन। अनि यो त्यतिकै बसिरह माइला छोरा जेठा छोरा दुई भाइ त्यतिकै बसिरहेछ। दुई भाइ मैसँग छ कि जेठा र माइला त्यतिकै जेला गरेर अर्काको घर घर बसिरह। अनि कान्छा र साइला चाहिँ मैसँग छ। हामी त बाबु के गर्ने, अब न्याय पाउँछ कि तैपनि हाम्रो नि हात गरेर अर्का अगाडि बोल्दा हामीले नि अलि खुलेर बोल्नु सक्छ कि भनेर आएको। जति जुनै जोगी आयो नि कानै चिर्ने मात्रै हामीलाई कहिले
यहाँ आएपछि नागरिकता के अरे लाल पूर्जा पाइन्छ जस्तो लाग्छ?
खोइ बाबु पाउनै पर्ने हो, पाउँछै पाउँदिन्छै होला भनेर आएको। फारम भरेर ल्याएको छ नि लालपूर्जा दिन्छ भनेर। हामी कति दुःख गरेर नभए पैसाहरू नि नुन तेल खाने पैसाहरू नि दिएर फारम भरे नि लालपूर्जा दिन्छ भनेर। अहिले भएर लालपूर्जा
कति पैसा उठाउनु भएको लाल पूर्जाको फारम भर्नलाई?
पहिला 200 200 उठायो, अनि त्यो 200 200 उठाएर नि फारम भर्यो, त्यो पनि केही काम लागेन। कान कसको दुखुटीमा गएर गायब भएको छ त्यो।